स्वास्थ्य क्षेत्र मानव जीवनको निकै संवेदनशील पक्ष हो, तर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्याका कारण स्वास्थ्य उपचार सेवा नै प्रभावित बन्ने गरेका छन्, जसका कारण आम नागरिकले स्वास्थ्य उपचार सेवा पाउनै मुस्किल बनेको छ। जसलाई सुधार गर्न भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आफ्नो कार्य योजना समेत बनाइसकेका छन्। उनले स्वास्थ्य क्षेत्रको विकास र सुधारका लागि बुँदागत रूपमा विभिन्न विषय समेटेका छन्। उनको कार्ययोजनामा बीमा 5 लाख बनाउने, 2 सिफ्ट ओपीडी सञ्चालन गर्ने, थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने, चिकित्सकहरूलाई प्रोत्साहन भत्ता सहित थप उपचार सेवा बढाउने लगायतका विषय समावेश गरेका छन्। मन्त्री पौडेलले बनाएको कार्ययोजनामा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाउने कोसिस गरेको देखिन्छ, तर यो कोसिस सहज भने छैन।
को कार्यक्रममा त भन्नुभयो नै, अनि पार्टीमा पनि भन्नुभयो भनेर हामीले न्युज पेपरहरूमा पढ्यौँ कि धेरै अझै पनि स्वास्थ्य संस्थाहरूको हामीले पैसा तिर्न सकेको छैन, अरबौँ रुपियाँ तिर्न बाँकी छ। त्यसकारण पार्टीको पनि सहयोग चाहिन्छ। अब अहिले उहाँकै पार्टी पनि सरकारमा छ, त्यसले गर्दाखेरि र यो व्यवस्थित गर्ने मौका पनि हो। त्यसले गर्दा मेरो विचारमा क्रमशः यस्ता कुराहरू सम्बोधन हुँदै जाला, तर सुरुवातमा अलिकति अप्ठ्यारो त हुन्छ।
मन्त्री पौडेलले अस्पतालमा चाप कम गर्न तथा बिरामीलाई सहज स्वास्थ्य उपचार प्रदान गर्ने उद्देश्यले ओपीडी सेवा 2 सिफ्टमा गर्ने तथा अस्पतालमा भएका जनशक्तिलाई जति सक्दो परिचालन गर्ने जस्ता विषय समेत प्राथमिकतामा राखेका छन्। तर सरकारी अस्पतालमा 3 दशक अगाडिकै जनशक्तिबाट सेवा प्रदान गर्नुपर्ने बाध्यताका कारण नागरिक गुणस्तरीय सेवाबाट वञ्चित मात्र होइन, सेवा नै पाउन समेत मुस्किल छ। यस्तो अवस्थामा थोरै जनशक्तिलाई नै लामो समय परिचालन गर्ने विषय त्यति व्यवहारिक नभएको कतिपयको तर्क छ। साथै दीर्घ रोगको रोकथाम र नियन्त्रणको विषयमा स्वास्थ्य मन्त्रालयको ध्यान गए पनि भविष्यमा निम्तन सक्ने संक्रामक रोगको विषयमा कुनै उल्लेख नगरिएको जनस्वास्थ्य विज्ञको तर्क छ। विश्वमा पछिल्लो समय नयाँ नयाँ संक्रामक रोग देखा परेको अवस्थामा यस्ता विषय मन्त्रालयको प्राथमिकतामा पर्न नसकेको जनस्वास्थ्य विज्ञको भनाइ छ।
एउटा अहिले हाम्रो इमर्जिङ डिजिज भन्छौँ कि नयाँ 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 रोगहरू, जसरी हामी एमपक्सको कुरा गर्छौँ, अस्ति कोभिडको कुरा गर्थ्यौँ, यस्ता कति रोगहरू आइरहेछन्, त्यसको निगरानी गर्ने संयन्त्र जुन इडिसिटीको नाम ल्याएको छ, तर इडिसिटीको नाम लिएर पुग्दैन कि त्यसमा कसरी काम गर्ने र को को इन्भल्भ हुन्छ, यसलाई चाहिँ बलियो बनाउँछु भन्ने जुन सोच आउनुपर्ने त्यो मैले पटक्कै देखिनँ। निगरानीको त पक्ष छैन यहाँ, जबकि अहिले हामी डराउनु पर्ने सरुवा रोगको, त्यो पनि नयाँ नयाँ आएका रोगहरूको थियो। नसर्ने रोगको बारेमा दुनियाँ लेखिएको छ, नसर्ने रोगलाई यति धेरै भाग छ, सरुवालाई यति थोरै भाग छ।
पछिल्लो समय स्वास्थ्य उपचार व्यवस्थित हुन नसक्नुको प्रमुख कारण जनशक्ति अभाव नै देखिन्छ। स्वास्थ्य मन्त्रालयले नै गरेको प्रक्षेपणमा देशभर करिब 92,000 भन्दा बढी जनशक्ति आवश्यकता पर्ने देखिएको छ। यसले देशभर सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सकको 793 दरबन्दी मध्ये 100को हाराहारीमा रिक्त छ। त्यस्तै एमबीबीएस चिकित्सकको दरबन्दी 890 रहेकोमा 30% हाराहारीमा तथा नर्सको दरबन्दी 14,999 रहेकोमा 9,991 मात्रै सेवारत छन्। यस्तो अवस्थामा अस्पतालमा थप जनशक्ति थप्नुको साटो भएका जनशक्तिलाई प्रोत्साहन भत्ता दिएर सेवा बढाउने भन्ने विषय व्यवहारिक देखिँदैन। साथै मातृ तथा नवजात शिशु मृत्युदर, संक्रामक रोग, जनशक्ति विदेश पलायन, उचित पारिश्रमिक लगायतका विषय ओझेलमा परेको कतिपयको तर्क छ, जसका कारण स्वास्थ्य मन्त्रालयले बनाएको योजना पूर्ण नभएको तथा बनाएको योजनालाई व्यवहारिक रूपमा लागू गर्न समेत सकस हुने विज्ञहरूको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।